घरि घरि बस्दै बस्दै डाली डाली बस्दै बस्दै कहिले काहीँ थाके। के भयो?
बन्द गर्नु भएको दोकान?
दोकान त बन्द गरे नि हो कान्छा। ऊ माथि जानुपर्ने छ कि मरौमा एकछिन।
चेन्ज चाहिएको थियो कि।
चेन्ज त छैन नि मेरोमा, किन?
500को उयो चेन्ज गरिदिनुहोस् न, 10-10 रुपियाँको।
अब 10-10 रुपियाँको त कहाँ हुन्छ, 2-2 सौको 1-1 सौको हुन्छ।
गरिदिनुहोस् न हौ त्यति त।
अब हुँदैन भाइ, दोकानमा कहाँ त्यत्रो 500को नोट हुन्छ?
गरिदिनुहोस् न हौ, अर्काको घर बिग्रिनु भन्दा त बरु बनाइदिएकै राम्रो हो नि त।
तेरो घर चाहिँ किन बिग्रियो फेरि? ल म किन बनाउनु?
नपत्ताको यी।
हेर भाइ, 1-1 सौ 50-50को हुन्छ छ मेरोमा।
500 10-10 रुपियाँको गरिदिनुहोस् न।
किन चाहिँ तँलाई चाहिँ 10-10कै चाहिएको फेरि?
ऊ बुढीलाई पैसा कम्ती भयो अरे नि त, अन्त 500 रुपियाँ दिएको हो, एउटा नोट भएर पैसा कम्ती, यति पैसा चाहिँ म के गर्नु अब भनिबस्छ हो। अन्त बरु 10-10 रुपियाँको मुठाई बनाएर मुखमै फ्यालिदिउँ कि भनेर सोच्दैछु भनेर चाहिँ 10-10को चेन्ज गर्नु आएको नि खासमा चाहिँ।
तँ त उल्का उल्का रहेछ है मान्छे अलि।
उल्का त होइन, उल्किने त ऊ पो छ त।
अनि 500को त 10-10को लग्यो भने 500कै त हुन्छ नि, अनि एउटै बात त हो।
एउटै बात त हो कि दाजु, तर उसलाई चाहिँ के कमी भन्दाखेरि चाहिँ एउटा मात्रै पैसा भएर चाहिँ रिसेको, अन्त चाहिँ 500को चाहिँ 10-10को चाहिँ चेन्ज गरिदिनुहोस् न भनेर बेसी चाहियो अरे नि त। जति सक्दो त्यो खुसरा पैसा पनि दिनुहोस् होला हौ, 2-3 केजी।
हावा कुरा नगर।
ए।
ल भोलि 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 आइज।
ए होइन।
ब्याङ्कमा छ न, ब्याङ्कमा गएर 10-10को नोट कहाँ यहाँ हुन्छ?
ए। होइन, ए पैसा बेसी भएको तिमीलाई पनि एक दिन यस्तो डरलाग्दो पैसा कमाउँछु कि भाइ, पैसासँग तौलिदिन्छु तिमीलाई।
जा न कमा जा।